तिम्रो कहिले थियो एक्जाम?
6 तारिक।
6 तारिक है। 6 तारिकको इक्जाममा चाहिँ हाम्रो भाइले चाहिँ फेरि 100मा 100 हान्न सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना।
धन्यवाद सर।
ल, तिम्रो मेहनतको चाहिँ फल देखिरहेको छ होइन।
हजुर,
तपाईँले चाहिँ आफ्नै कुराबाट कस्तो कस्तो क्वेसन आएको थियो, अब आउने भाइहरूलाई चाहिँ केही हेल्प हुन्छ होइन, केही भनिदिनु होला अलिकति।
म चाहिँ 100 100 ल्याउन सकेँ, त्यसको लागि सरलाई धन्यवाद। मेरो चाहिँ 6 तारिक थर्ड सिफ्टमा एक्जाम थियो, 1:30 बजेकोमा। अनि 1:30 बजी एक्जाम फर्स्टमा चाहिँ मलाई के आएको थियो भने चाहिँ रामायणको चित्र आएको थियो एक नम्बरमा चाहिँ। सजिलै थियो, रामायणको चित्र थियो। त्यसपछि सेकेन्डमा चाहिँ मलाई स्विच नुरुदा भन्नेको चित्र थियो, त्यो पनि सजिलै थियो, त्यस्तो गाह्रो केही पनि छैन पिक्चरहरूमा चाहिँ ठ्याक्कै छुट्टिन्छ। तर मलाई थर्ड नम्बरमा चाहिँ एउटा हाफ क्याप हेर्दा हाता भन्नेको चाहिँ फिन खाने आएको थियो।
हाप्का गाता।
त्यो चाहिँ ठ्याक्कै त म दुईवटा शब्द खेलाएको थियो, एउटा थुङ्बा हाता र थुङ्पा हाता र थुक्पा हाता र त्यसपछि हाफ क्याप हाता थियो।
ए
अब म आफूले चाहिँ त्यो शब्द ठ्याक्कै भाव बुझ्नु पऱ्यो सर, त्यो पढ्दा ठ्याक्कै भाव बुझ्यो भने आफ्नो एन्सर ठ्याक्कै थाहा भइहाल्छ क्या।
हजुर हजुर, ए थुमा यसो भन्ने बित्तिकै तिमीले हाप्क्याउनु
हजुर, अब म चाहिँ पास भएकोले उसले दोस्रो चरणमा चाहिँ तयारी गरेको छु भन्दै थियो, मैले ठ्याक्कै बुझिहालेँ कि पास भएछ भनेर बुझेर मैले हाफ क्याप हेर्दा पास हाफ क्याप यसो थियो।
भन्थ्यो। त्यसको एन्सर चाहिँ हाप्के यसो
अनि थर्ड नम्बरमा पनि सजिलै थियो, छिपदुरीवालाको फिन खाने थियो। तपाईँको यो साधारण चाहिँ यो पटक इच्छा गर्नुभयो, अब छिपदुरी गर्नुहुन्छ भन्नेमा चाहिँ सर सानो फिन खाने थियो, त्यो पनि सजिलै थियो, छुट्टिन्थ्यो ठ्याक्कै। अनि त्यसपछि 5-6 नम्बरमा चाहिँ त्यही मलाई ऊ आएको थियो, के अरे त्यो स्टिकर देखाएर चाहिँ यो पेसा के हो, हजुर छिकअप के हो अनि नाम के, त्यो तिनवटा आएको थियो।
पेसा छिकअप।
त्यसो चाहिँ त्यो पनि सजिलै थियो, सकिन्छ। अब प्लस अब चाहिँ ख्वाङ्गिनीमा चाहिँ मलाई एउटा के सजिलो आएको थियो, मोम भन्ने आएको थियो सरले भन्ने, त्यो सजिलै थियो, ठ्याक्कै छुट्टिन्थ्यो।
ए मममा के थियो त्यसको खण्डमा?
यतापट्टि चाहिँ थारी थियो अनि खानेकुराको नाम ठ्याक्क थारी भनेको चाहिँ अङ्ग भयो, मैले छुट्याइहालेँ।
थारी भन्ने बित्तिकै अरू हेर्नै परेन।
त्यसपछि अर्को चाहिँ आएको थियो एउटा चाहिँ नयाँ शब्द यो बुकबाट आएको, छिन्नुवा भन्ने, छिन्नुवा भन्ने शब्द चाहिँ आएको थियो।
ए
जस अब बुकमै छ, यो नयाँ बुकमा चाहिँ छ।
त्यो बुकमै त छ त, नयाँ बुकमा छ त, आगो निभाउने।
हजुर, आगो निभाउने भन्ने हो त्यो शब्द ठ्याक्क त्यो मात्रै आएको थियो, अरू केही थिएन। यता ख्वाङ्गेनीमा चाहिँ 1 नम्बर अप्सनमा चाहिँ भाजे मिरी याबाङ हाता हेयो भन्ने थियो, त्यो चाहिँ पहिल्यै निभाउने भन्ने।
त्यो भएन।
अर्को अप्सन चाहिँ ठ्याक्कै मिल्थ्यो, फुरुल वाजनी कुदा भन्ने तयो थियो, वान्जनी पुनर्ले निभाउने भन्ने थियो, म झुकिएन, म 3 नम्बरमा लगाएँ, मिल्यो।
ए भन्छ नि
यस्तै यस्तै त्यो क्वेसन। लास्टमा चाहिँ तपाईँको त्यो छुङछाङबीबाट आएको छ उपकरण, यो उपकरणमा काम लाग्छ भन्ने त्यो ख्वाङ्गेमा आएको थियो, के को बारेमा कुरा गऱ्यो भन्दाखेरि कन्सर्न लगाएँ।
सुनसान।
अनि लास्ट नम्बरमा त्यो छुल्सान आएको छ है, पुरानो बुकबाट नै आएको छ क्वेसन चाहिँ, छुल्सान पनि आएको छ।
ए
त्यो चाहिँ के के बिरामी भनेर मलाई त्यो प्याराग्राफमा यो चाहिँ छुल्सान बारेमा कुरा गऱ्यो भनेर मैले लगाएँ, त थाहा पाइहालेँ।
सुनसान युगा भनेर आयो।
समग्रमा हेर्दाखेरि एक्जाम दिँदाखेरि मैले बुझेअनुसार चाहिँ पुरानो बुक पनि एकचोटि चाहिँ हेर्नुपर्छ है। जस पुरानो बुक र नयाँ बुक समग्रमा तपाईँले नलेज पाउनुभयो भने पास गर्नु सजिलो छ। ए यस्तो मलाई चाहिँ यो धारणा त्यो लाग्छ है। त्यो एक्जाम खास 6 तारिक थियो, तर हिजो त मैले के हल्ला सुनेँ भन्दा चाहिँ इन्सानको बारेमा आयो भन्ने हल्ला सुन्ने थिएँ। र जो सरले चाहिँ मलाई यो पहिले पढाइसक्नु चाहिँ म चाहिँ पूर्व तयारी थिएँ, मलाई जे आउँदैन म ह्यान्डल गर्नु सक्थेँ, त्यस्तो चाहिँ मलाई लाग्थ्यो। सर यहाँ चाहिँ सरले पुरै नै पहिले नै तपाईँलाई सबै वर्णन गरिदिनुहुन्छ, सिकाइदिनुहुन्छ, जस सेटहरू प्र्याक्टिस गर्नुहोस्, तपाईँले पक्कै पनि सक्नुहुनेछ। त्यहाँदेखिको स्टुडेन्टहरूले के भन्न चाहन्छु भन्दाखेरि हजुरलाई म उता कस्तो खालको क्वेसन आउँछ, कस्तो खालको हुन्छ प्याटर्न मलाई थाहा छैन भन्नुहुन्छ भने एकचोटि सेजोङको आएर सेटहरू गर्नुहोस्, तपाईँलाई आइडिया पाउनुहुन्छ, अलिकति तपाईँलाई साथ दिन्छ, अहिले ह्यान्डल गर्न, क्वेसन ह्यान्डल गर्न तपाईँलाई अलिक सजिलो पर्छ।
यो त हामीले हिजो पहिले केटाहरू आज हल्ला गऱ्यो नि त, तिमीहरूको यहाँ छ भनेर देखाएको कि।
हजुर।
बधाई छ। अब बाँकी दिनहरू चाहिँ तिम्रो राम्रो।
हजुर।